हेलो नमस्ते everyone, it's me Madan Rana. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु होइन। अनि आज चाहिँ हाम्रोभन्दा पारिपट्टि गाउँमा चाहिँ एकजना मान्छे बित्नु भएछ। सो हामी चाहिँ अहिले सबैजना त्यहीँ जान लागेको। यता दाइ हुनुहुन्छ, भेनाहरू पारिपट्टि पुग्नुभयो, मामा अगाडि गइसकेको छ। ठुलै झर्दो रहेछ त खोला त, बन्द गरिदिनु भयो पुरै। अँ त नि है। ए 0.5मा यता तलबाट माथिसम्म। यो त यसपालि चाहिँ धेरै झरेन छ है दाइ। ल हाम्रो यो चाहिँ खरे खोला।
त्यो झाब्रे भएर अलिक पल्तिर हो नि चारैसम्म चाहिँ अहिले त्यो भेट्छ क्या।
तपाईँ पनि झाडीपट्टि पऱ्यो किन आएको फेरि?
हामी त मेला हाले होइन, म त पहिला चार जन्मिएँ नि, यहीँ जन्मिएँ नि म त।
उहाँ पल्लो छेउ त उहाँ पर्छ, उहाँ चाहिँ केही पनि थाहा छैन।
त्यो माथितिर नि।
झन् पारिपट्टि।
ठेक्कै हो र। यो दिनले केही पनि गर्दैन, ऊ त्यो मेलो त बनिसकेको छ नि।
पानी लगाएर राख्नुपर्छ।
ए मैले साल हाम्रो माइली दाइले थाहा नपाए चाहिँ छुट्टै।
उ त्यहाँ कसको त त्यो?
साथी हो, चाल पाएपछि चाहिँ फेरि आउनुहुन्थ्यो जसकोमा पनि त्यो यति।
लामछानेको।
ए लामछानेको नि त्यो गोरु रहेछ क्या, गोरु है मान्छे।
होइन होइन, ऊ उतापट्टि पो नि। उसको जस्तो लागेको छ। हो कि दाजुभाइ कसो पठाएको त्यो राजुको चाहिँ।
बितेको चाहिँ भर्खर भर्खरै हो कि हो?
भर्खरै रहेछ, अघि
भर्खरै हो।
10 बजी 11 बजी टाइम थियो।
पर्छ कि यस्तो चाहिँ पर्छ, सबैले पर्छ नि यस्तो होइन।
थाहै नभएर नि होला सायद।
होइन, यता अब चार घरे माइली भेना अब लाएको।
हाम्रो त्यहाँ नरोप भनिरहेको थियो त्यो छोरी बुहारीहरूले। अब मेलो त बनिखाएन गोरु। मान्छे छैन।
त्यो मरीले लान्छ अरे नि भनेको छ।
लान त के लान्थ्यो तर।
होइन, लाँदो रहेछ जस्तो लाग्यो।
हुँदैन नि बिहान के भन्नु।
के थाहा नहुन्छ, के थाहा भने बढ्दो छैन भने के हुन्छ के हुन्न।
कस्तो भने
यस्तो हुन्छ।
हुन्छ अरे के नहुने।
त्यति राम्रो बाली हुँदैन
के हुन्न।
कलियुग हो, जे पनि हुन्छ, जे पनि हुन्छ।
भनेपछि त शोक हो, शोक मान्ने अनि के गरेर रमाइलोले काम गर्ने कि भनेको।
ऊ त वर्षा टाइम नै छ फेरि है।
बिस्कुनहरू पनि नसुकाउनु रे।
बिर्सिनु, खनखान नगर्नु।
बुढापाकाले पहिला के
मैले त बिराए त्यो रोपेको त्यो गतिलो भएन नि।
कामै नगर्नु भने त्यही त।
अब कहाँको जाँसी मान्छे मऱ्यो, हामी भेट्यो भने त एकछिन यसो
एकछिन हँसेर के गरेर चाहिँ राम्रो सम्झिनु रे कि राम राम भन्नु।
थाहा हुँदैन।
त्यो हामीले काम गरिरहेको छ नि, थाहा लास ल्यायो भने टक्क।
शोक चाहिँ बार्नै पर्छ अरे। शोकहरू।
त्यही त हो, टक्क लाएर चाहिँ आएपछि
जोड्ने त
होइन।
ल यहाँ चाहिँ दुईवटा चिलाउनेको रुख छ। यहाँ चाहिँ गोर्खाकालीका मन्दिर पनि हो। यता मेरो देब्रेपट्टि साइडको चाहिँ मामाहरूको हो, यता दाहिनेपट्टिको चाहिँ हाम्रो है त। यस्तो भएछ हाम्रो चाहिँ योभन्दा तलतिर बारी छ क्या, तपाईँले देखाइदिन्छु है त। लाउन चाहिँ खेती चाहिँ गरेको छैन, पुरै बाँझो बारी हो। अहिले त पुरै घारी भयो होला है, यस्तो घारी भएछ। ल यो सबै हाम्रो बारी थियो, यो रुखहरू पनि हाम्रै हो। यहाँ चाहिँ पुरै घारी भइसकेको छ।
कसले नि नसुनी भनेर के गर्ने मान्छे मरेका मान्छेलाई थुन्नु आऊ
यो चाहिँ पछि करोडमा बिक्ने जग्गा हो क्या। यहाँ चाहिँ अब यस्तो रोडले छ, करोडमा बेच्ने जग्गा।
लानु पर्यो, मान्छे पाएन भने के गर्ने?
चाहिँ होइन र?
बाटो लस अप्ठ्यारो छ नि, वडामा धेरै हाल्यो भने।
मलाई गिटी चाहियो
त्यो पैसा त मन्दिरमा कहाँ हाल्दैछ क्या, 2 लाख रुपियाँ।
एक्टिभ गिटी होला नि है यहाँ।
एक्टिभ छ होला मामा। जाम मामा जाने होइन? जाम मामा, मामा ल 1 2 3 चारैजना मामै मामा, सबै 5जना मामा, छजना मामा अनि दाइ र भेना आइदियो। एउटा मामा चाहिँ अझ अगाडि बसिरहेको छ। 7वटा मामा, 7जना मामा, म अनि दाइ र भेना आइ त। यता चाहिँ अगाडि दाइ, पछाडिको भेना। मामाहरू सब पछाडि छ।
उता ट्याङ परेर लान्छ।
म त त्यो दाउरा त्यो यता ल्याउँदैन, उतातिर त किन्न पाइनु भन्नु बजारतिर त।
त्यही हो, त्यही भएर गाउँ समाज चाहिँ यो समाज नमिलेपछि बाङ फुङ्नु हो।
राखेको छैन र ढल? ए ठुलोमा? ए हो र, यहाँ त
यसपालि भने अझ यहाँ बिगारेको छैन है यसपालि चाहिँ यता
ए म त यहाँ त ढलै राखेको होला भनेको।
तपाईँले अनि फालिदियो नजान्ने ऊ फालिदियो त्यो बिचरा त्यो चौर चौर जाली हालेको त्यो फालिदियो।
जाली नै फाल्दैछ नि।
ऊ छायामा चाहिँ
जाली एकतिर छ, पानी एकतिर बग्यो।
छायामा त पुरा किन ऊ राखेर चाहिँ ढलान गर्नु पर्ने हो, उसो उठाउनु पर्ने हो, त्यो ऊ राखेर।
राख्नै पर्ने हो नि। तर पिच त है अहिले भर्खर हाले पिच, अहिले भर्खर यस्तो खाल्टा परिसक्यो, सब पल परिसकेछ नि। ए पिचै होइन नि खास।
यो झारामिली काम हो कि आँखा खाएर हो।
हो, बजेट पचाउने जस्तो।
तिनीहरूलाई ब्ल्याक लिस्टमा हाल्दा भएर यो जबरजस्ती यिनीहरू गरे पनि गरेर गरेको।
हामी चाहिँ मान्छे बितेको घर आइपुग्नु लाग्यो थोरै माथि। यहाँनिर चाहिँ मान्छे बितेको। अहिले चाहिँ ठ्याक्क हामी पढेको स्कुल पनि आइपुग्यो। ठ्याक्क हामी चाहिँ स्कुल इन्ट्री गर्दै हो। पहिला चाहिँ यस्तो तारहरू केही थिएन, अहिले चाहिँ पुरै तारहरूले बारेर व्यवस्थित बनाएको बनाउन चाहिँ। त्यो स्कुलको स्टेज हो होइन, केही प्रोग्रामहरू भयो भने चाहिँ यहाँ हुन्छ। यस्तो छ ल। मान्छेहरू सबै आइसकेको रहेछ नि, कसैले के कसैले के सबैले बोक्नै पऱ्यो होइन।
कसैले के हो यार, ऊ तलतिर पुर्याइदिएको
अहिले त मधेसीले त ओहो पलमान हुन्छ अरे, पलमान
त्यो चाहिँ पानी किनेर एकचोटि हाल्दाखेरि उहाँ के अरे खुस्याइदिन्थ्यो यहाँ यहाँ
भनेर अस्ति तम्बुले कुरा गरेको।
त्यो मान्छे है एकचोटि हानिदिएको पुग्लो कि नि।
बहादुर चाहिँ भन्छ होला, बहादुर चाहिँ किनभने नेपालीहरू धेरै त्यहाँ इन्डियामा गएर चौकीदार बस्दो रहेछ नि त, त्यो पछि बहादुर भन्दो रहेछ।
बहादुर भनेको त त्यो चौतारी बसेर होइन, पहिलाको त्यो ब्रिटिसको जागिर खायो नि त्यसलाई बहादुर भनेको, नेपाली सबैले बहादुर त्यो हो बाल्य।
सालाले ठिक गरे ल, पलाठी बोकेर आएछ।
हामी फुच्ची गयो त बहादुर भन्ने, भारमानी गयो त अँ त्यस्तो नि।
जो पनि बहादुर।
लामो हुन्छ बा,
कति वर्ष भएको हो बुढा?
90, 92, 84 पट्टि।
84 85?
त्यस्तो तल बसेको।
ल भाइ, ल मान्छे चाहिँ बितेको मान्छे त्यतै रहेछ।
नुन हाल्न मिलिहाल्छ, नुन हाल्नु अब त्यो अब अरू त्यो त जुन बार राम्रो त्यो खाइदिइहाल्छ।
ल अगाडि हिँडिसक्यो लास्ट चाहिँ होइन, हामी चाहिँ एकछिनमा।
अर्ग्यानिक।
हामी चाहिँ यता मलामी आएको, जङ्गलतिर छ।
मलामीहरू चाहिँ खोलामै पुगिसकेको छ। अनि हामी चाहिँ यता मलामी आएको। अहिले चाहिँ जङ्गलतिर यसो दाउरा साउरा लिएर जानु पऱ्यो नि त आएपछि। सो कोही मान्छे उता छ, कोही मान्छे यता दाउरा लिएर आउँदैछ है। हामी चाहिँ यता दाउरा साउरा के भेट्छ त्यो चाहिँ लिएर जाने भनेर म चाहिँ खोज्दैछु। प्रायः सबैले लिएर आइसकेको छ है त दाउरा चाहिँ, तर खै भेट्ला जस्तो छैन हो, यस्तो छ जङ्गलतिर। फेरि त्यो भलायो सलायो ओर्स्यो भने त खत्तम हुन्छ हो। ल यता त तानिसकेको रहेछ, के रहेछ यार यो त, आमामा पुरै मारेर लिएर आएको त। ओ बुढाहरू त यतातिर पनि छ त। ल लास्ट चाहिँ ठ्याक्कै तल खोलामा पुऱ्याएछ है, लास्ट चाहिँ यहाँ पुऱ्याएछ है, लास्ट चाहिँ खोलामा पुऱ्याइसकेछ। दुईजना मान्छे अगाडि हिँडिसकेको बोकेर। मैले चाहिँ भेटाएन हो, यसो हेर्छु कहीँ भेटाएन भने लिएर गइहाल्छु, नत्र यति गइदिन्छु। सबैले लिएर गएको नि त। सो चारजना त यहीँ छ। ल मामा यता छ, म यहाँ तल ट्राई गर्छु। एउटा देख्न चाहिँ देखाएको छ, तर खै उचाल्न सक्ला जस्तो लागेन यार। यत्रो जस्तो तान्न सकेला र? Let's try है त, ट्राई गरौँ के हुन्छ। फेरि डेन्जर भिड रहेछ हौ यहाँ त। तल चाहिँ खोला छ। ए कत्रो ठुल्ठुलो रुख ढलेर रहेछ हौ ढल्न यार। यो तान्न सक्ला र? यो त सक्दैन जस्तो यार तान्ने, कसरी तान्नु है यत्रो रुख त? ट्राई गर्छु के हुन्छ। ए ल फाइनली अहिले चाहिँ म यो मुढा निकाल्न सफल भएँ। 10-15 मिनटको कसरतपछि बल्ल बल्ल यस्तो पसिना पसिना भएर निकालेँ। तपाईँले you can C पसिना होइन, यता यस्तो पो छ त यता त। कति ठुलो हो त माल दाइ, कति ठुलो हो? के गर्ने त अहिले? एकजना मान्छे के हुन्छ? त्यहाँ अलमोस्ट अब चाहिँ रेडी भयो होइन। अब अलमोस्ट अब चाहिँ भित्र राख्ने होला, यो घुमाउँदैछ होइन। त्यो 3 राउन्ड घुमाउनु पर्ने रहेछ। बुढा हुनु चाहिँ कति 87 वर्ष भएर रहेछ। सो एकदम क्या केही अब बिहान रक्सी खाइरहेको मान्छे रे एक्कासी त्यस्तो भएछ क्या। ल फाइनली अहिले चाहिँ हामीले यो कुलो जस्तो पनि बनायो। के रहेछ भने त्यो जुन डेड बडी पोलेको ठाउँ छ नि त्यहाँनिर चाहिँ। ल फाइनली अहिले चाहिँ हामीले यो कुलो पनि यहाँ यत्रो बनाएर रेडी बनायो होइन। के रहेछ भने जुन त्यो उता चाहिँ लास पोल्दैछ, त्यो लास पोल्दै गरेको ठाउँमा चाहिँ के गर्नुपर्ने रहेछ भने सफा गर्नुपर्ने रहेछ क्या। अनि त्यो अँगारहरू सफा गर्नलाई चाहिँ यहाँबाट कुलो बनाएर उता लिएर जाँदै हो। सो लास जलिसकेपछि चाहिँ, डेड बडी चाहिँ जलिसकेपछि चाहिँ यो पानीले चाहिँ सफा गरिदिनु पर्ने रहेछ क्या। सो त्यही भएर अहिले हामीले यो कुलो बनाएको। अहिले चाहिँ यत्रो पानी गइसकेको छ है त उता।
यत्रो दाउरा मुनि गरेको।
यत्रो मान्छे छ यता चाहिँ होइन, लास्टै हो। ल फाइनली अहिले चाहिँ म यता मलामी गएर पनि फर्किसकेँ होइन। घर आएर यसो सुनपानी सुनपानी चर्केर सुनपानी सुनपानी खाएर अनि यता फ्रेस पनि भएँ। अब अलिकति कस्तो भने माहौलै त्यस्तै थियो नि त। अब त्यहाँ गएर अब भिडियो गरेर बोल्ने कुरा पनि भएन। मैले सानो सानो क्लिप चाहिँ खिचेर राखेको छु। सो त्यसमा चाहिँ म केही पनि बोलेको छैन। अब त्यहाँ बोल्ने माहौल पनि भएन नि त। अब त्यो डेथ भनेको कुरा अलवेज पेनफुल होइन। अब त्यहाँ केही भन्ने कुरा नि भएन। सो आजको भ्लग चाहिँ यति सकिन्छ। सो यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ don't forget to like, comment and then subscribe. See you next vlog. Bye.